एकदम ठाडो, तान्नै गाह्रो, टक्क रमाइलो ठाउँ है।
तानेन ताने, यो होइन, तान्छ।
यो होइन,
छार मेन्दो
चाहिँ यस्तो मजाले चाहिँ झन्डा फरफराइरहेछ। आनन्दमय बसेर टक्क यसरी यसरी बसेर चाहिँ
धम्मी बाटो रहेछ।
त्यो माथि देखिरहेछ नि झन्डा, हो त्यो झन्डा पार्क छ।
झन्डा
अब
ए
विश्वको सायद विश्वमा त थाहा भएन, तर नेपालको चाहिँ सबैभन्दा ठुलो झन्डामा दोस्रो पर्छ त्यो झन्डा।
हजुर ए अहिले
यहाँबाट हेर्दाखेरि जब ऊ त्यहाँ हेर्दा चाहिँ लगभग लगभग नजिकै देखिन्छ होइन, लगभग यहाँबाट हामी त्यहाँ पुग्नलाई कम्तीमा पनि यहाँबाट लगभग लगभग कति किलोमिटर छ भने त्यहाँ 18देखि 19।
हजुर नजिकै देखाएको छ। हजुर हजुर
हामी यहाँदेखि चाहिँ खाजा नास्ता लिएर अब उकालो चढ्ने त क्रममा छौँ होइन। हुन्छ त भन्ने कुरो भयो, तर छैन
झरनाहरू देखिँदैछ।
तर एक्लै तान्न गाह्रो मान्छ त्यहाँ त्यो ढलानमा।
ए चढ्यो चढ्यो चढ्यो।
एकदम ठाडो, तान्नै गाह्रो। यो चाहिँ हो शान्तिधाम मन्दिर होइन। यहाँ मन्दिरको पनि दर्शन गर्न पाइन्छ यहाँ आइसक्यो भने।
हजुर
अनि त्यसपछि सर्लक्क यो यहाँनिर त्यो चाहिँ टावर भइहाल्यो। अनि सर्लक्क उता उयो काठमाडौँ, उता चाहिँ काठमाडौँ होइन, पुरै गाउँको याद आउँछ यो बाटो हुँदा।
ल
अब हामी लगभग लगभग यो शान्तिधाम मन्दिर र अब माथि झन्डा जाने बाटोको हामी त्यो बाटोमा आउँदैछौँ।
ए
यतादेखि चाहिँ उता ढलानको बाटो शान्तिधाम जान्छ भने अब हामी यता झन्डाको बाटो जाँदैछौँ।
ए कति बाटो?
अब सुरु भयो एक नम्बर बाटो। सर्लक्क काठमाडौँ भ्याली चाहिँ अहिले एकदमै अँध्यारो देखिरहेछ यो घामको किरणले गर्दा। सुटिङको लागि यताउता अनि त्यसपछि गर्लफ्रेन्डसँग घुम्न आउनेदेखि लिएर टक्क रमाइलो ठाउँ है। अब तान्छ कि तान्दैन भन्ने कुरा हो कि यहाँनिरबाट। ल यो बाइक जस्तो भएन स्कुटरले, त्यही नै एक एक क्विन्टलको छ मान्छेहरू दुवैजना, त्यही नै प्रयास जारी छ। ल अब तान्दैन, अब तानेन, एकछिन है हाम्रै अनि ल तानेन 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 भइहाल्यो।
अब तानेन। ए झऱ्यो झऱ्यो, तानेन तानेन। होइन जस्तो है यताबाट। त्यहाँबाट तिनवटा बाटो, एउटा यता गयो, एउटा माथितिर गयो, एउटा यता आयो।
यहाँबाट उठ्ने हुन्छ, यहाँबाट उठ्ने जस्तो देखिन्छ।
यताबाट त निक्ती गयो, यति गाउँ अनि त्यहाँ माथि।
नेप्टीको होइन, त्यो पारी गाउँ रहेछ। त्यहाँ त उता वहाँबाट देखिने खन्याउबाट देखिने कुन चाहिँ यही बाटो होला सायद। त्यसो भए यो होइन,
यो होइन, यहाँबाट हामी फर्किनु पऱ्यो है।
यो होइन।
त्यो उताको चाहिँ हो कि त
अब यहाँनिर तान्दैन होला यो।
बाटो एकदमै।
झरिहाल्यो केटा।
ल तान्छ। यो झन्डा पार्क जाने बाटोमा परेछ उता शान्तिधाम मन्दिर।
अघि चाहिँ तलबाट त्यस्तो देखिरहेको थियो, अब माथिबाट यस्तो देखिरहेको छ होइन। झर्दा हुन्छ।
छार मेन्दो, छार मेन्दो होइन, छार मेन्दो।
झारमेन्द्र होइन, झारमेन्द्र। अब झर झर झर। यो चाहिँ झन्डा पार्कको नजिकैको बस्ती यस्तो रहेछ होइन। यहाँ सर्लक्क टापको चाहिँ रेस्टुरेन्टहरू यताउता व्यवस्था गरिदिएको छ होइन।
दाइ माथि पुगिसक्नुभयो। अर्को मन्दिर पनि भेटेको रहेछ।
यो चाहिँ झन्डा पार्क पैदल यात्रीहरूको लागि चाहिँ यहाँबाट सर्लक्क आउने बाटो छ।
लागि चाहिँ यो धम्मी बाटो रहेछ।
त्यो चाहिँ यस्तो छ। हामी सधैँ जसो क्यामेराम्यान को हो, क्यामेराम्यान को हो भनेर सोधिरहेको मेरो भाइ यही हो होइन। बैठके प्रायः जसो उही नै हो मेरो क्यामेराम्यान गर्ने।
अनि देखिँदैन। आज चाहिँ भाइलाई यसो फ्रेस बनाउनलाई ल्याएको, खासमा उसलाई योजना पनि दिएको थिएन, अझ सरप्राइज दिउँ कि भन्ने सोच बनाइराखेको थिएँ यहाँ ल्याउनलाई पनि।
सरप्राइज जस्तो पनि भयो।
हेर्न सकिन्छ सर्लक्कै अहिले चाहिँ घाम लागेको भएर एकदम यो एन्टी लाइट परिराखेको छ, त्यो भएर त्यताको सहर देख्न पाइएन। सायद यो मौसम खुलेको बेलामा आउने नै बब्बाल दृश्यहरू यहाँबाट चाहिँ अवलोकन गर्न सकिन्छ। आज आइतबार हो, तर आइतबारको दिनमा पनि लगभग मान्छेहरू चाहिँ छ उता माथितिर यतातिर होइन।
यो पुरै डाँडाकाँडा जङ्गलै जङ्गल छ है।
यो चाहिँ हामी नेपालीको शान हो यो होइन। सरर चाहिँ यस्तो मजाले चाहिँ झन्डा फरफराइरहेछ। तपाईँको चाहिँ बस पार्कदेखि पनि ठुलो देखिन्छ क्या यो झन्डा चाहिँ, हाम्रो काठमाडौँ बस पार्कदेखि। हामी चाहिँ त्यहाँदेखि अहिले सर्लकै यहाँ अवलोकन गर्न आइयो। जे होस् रमाइलो भयो होइन। कस्तो लाग्यो भाइ?
दामी एकदम एकदम दामी लाग्यो। सधैँ यो टिकटक भिडियो होइन, म्युजिक भिडियो यताउता देखायो, झन्डा प्रत्यक्ष देख्न पाइयो, खुसी लाग्यो।
पाइयो होइन त।
हजुर।
ठिक छ, अहिलेलाई हालचाललाई यहाँ टिकटको सिस्टम पनि छैन।
छैन।
जे होस् आउने रमाइलो गर्ने भइरहेको छ। अनि यहाँ धेरै कुराहरूको संरचनाहरूमा पर्यटकीय संरचनाहरू पनि बन्दैछ।
बन्दैछन्।
अनि फोहोरहरूको व्यवस्थापन यता गरौँ भनेर राखिएको छ। टक्क हाम्रो झन्डा पार्कदेखि यतातिर एकदम आनन्दमय बसेर टक्क यसरी यसरी बसेर चाहिँ रमाइलो गर्न सकिन्छ। यो चाहिँ आनन्द लिने। अब एकछिन खानुपर्छ। आऊ छोडिदेऊ। फाइनली हामी झन्डा पार्कदेखि चाहिँ अब फर्किसकेको अवस्था छ। एकदमै तपाईँहरू पनि काठमाडौँमै हुनुहुन्छ, कहाँ जाने घुम्न, के गर्ने, नयाँ ठाउँहरू घुम्न पाइएको छैन, बोरिङ भयो भनेर कोठामै थन्केर बसिराख्नु भएको छ भने यो झन्डा पार्कमा आएर पनि रमाइलो गर्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ धेरैजसो मान्छेहरू यहाँ आउन पाउनु भएको छैन, किनभने धेरैलाई थाहा छैन यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो झन्डा पार्कमा आएर तपाईँहरू मनोरञ्जन गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ नयाँ बस पार्कदेखि माछा पोखरी हुँदै काभ्रे स्थली हुँदै आउने हो। त्यो बाटो हुँदै आउनुभयो भने तपाईँहरू ट्याक्कै यो झन्डा पार्कमा पुग्न सक्नुहुन्छ। एकदमै रमाइलो छ झन्डा पार्क। तपाईँलाई जुन हामीले भिडियोमा आज राम्रोसँग देखाउन सकिरहेनौँ त्योभन्दा पनि एकदम राम्रो दृश्य यहाँबाट देखिन्छ होइन, जुन मोबाइलले कैद नगरेको हुनसक्छ भने जस्तो तरिकाले यस्तो सर्लकै चाहिँ यो टाइपको छ। अनि ट्याक्क घुम्नलाई एकदम मजा छ। अब चाहिँ हामी यस्तो डिजाइन बनिराखेको छ यहाँ, पक्कै पनि एकदमै भोलिका लागि अझै आउने पर्यटकहरू तान्ने प्रयास गर्नेछ यसले। यहाँबाट हरेक कुराहरू बन्दैछ, यता संरचनाहरू पनि बन्दैछन्। टक्क यता यस्तो राम्रो भ्याली देखिन्छ काठमाडौँको, सर्लक्क हाम्रो झन्डा यसरी देखिन्छ। अनि सरर सबै भ्याली अवलोकन गर्न पाइन्छ। ट्याक्क यहाँ यो यस्तो बन्दैछ। अब भोलिका दिनमा यो स्टेज पनि बन्दैछ। यो स्टेज के को लागि हो भन्ने कुरा अब यो फाइनल भइसकेपछि थाहा होला।